नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यतिबेला कुलमान घिसिङलाई पदबाट हटाउन प्रधानमन्त्री केपी शर्मा ओली हात धोएर लागि परेका छन्। आफूले भनेको नटेरेपछि र उद्योगी व्यापारीले विद्युतको बक्यौता नतिरेको भन्दै कुलमानले लाइन काटेपछि रिसाएका ओली उनलाई पदबाट जसरी भए पनि बर्खास्त गर्न अनेक हरकत गरिरहेका छन्। आफूसँगको खटपटपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान हटाउन ओलीले चौतर्फी दाउ खेलिरहेका छन्। कुरो यति मात्र होइन, अहिले त झन कुलमानमाथि नै छानबिन गर्नुपर्ने भन्दै उनलाई अख्तियार, सीआईबी र राजस्व अनुसन्धान विभाग लगाउने योजना समेत बुनिएको खुलासा भएको छ। कुलमानलाई बर्खास्त गर्ने खाका बुन्दै गरेका ओलीले कुलमान हटाउने अस्त्रका रूपमा व्यापारी र उद्योगीलाई अघि सारेका छन्। आखिर के छ त कुलमान हटाउन खोज्नुको वास्तविकता? हेरौँ यो रिपोर्ट। आफूसँगको खटपटपछि कुलमानलाई हटाउने ओलीको तयारी, अख्तियारदेखि सीआईबीसम्म लगाएर अनुसन्धान गर्न सुझाव, व्यापारी र उद्योगीसँग मिलेर कुलमान हटाउन खोजेको शङ्का। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन अहिले प्रधानमन्त्री केपी शर्मा ओली हात धोएर लागि परेका छन्। कुलमानलाई बर्खास्त गर्ने खाका बुन्दै गरेका ओलीले कुलमान हटाउने अस्त्रका रूपमा व्यापारी र उद्योगीलाई अघि सार्दै मेल बढाएका छन्। जे जस्तो परिस्थिति भए पनि कुलमानलाई प्राधिकरणबाट हटाई छाड्न ओलीको सक्रियता बढेको छ। कतिसम्म भने छानबिनका नाममा कुलमानमाथि अनुसन्धान गर्न भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई समेत लेखी पठाउने प्रतिवेदन संघीय संसदको सार्वजनिक लेखा समितिले तयार पारेको छ। प्राधिकरण र उद्योगीको बीचमा विवाद चलिरहेकै बेला पहिलेबाटै कुलमानप्रति वक्रदृष्टि राख्ने ओलीले बर्खास्ती गर्ने खतरा बढेको छ। यति मात्र होइन, प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले त कुलमानलाई छानबिन गर्न प्रतिवेदन तयार पारेको समेत खुलासा भएको छ। समितिले विद्युत प्राधिकरणको नेतृत्वले टीओडी मिटरको डेटा सुरक्षित नराखेको, सार्वजनिक रूपमा निर्माण भएको छविका आधारमा काम कारवाही गर्न खोजेको, राज्य कोषमा जम्मा हुनुपर्ने रकम नउठाएको भन्दै छानबिनका लागि अख्तियार, राजस्व, सीआईबीलाई लेखेरै पठाउने तयारी गरेको खुलासा भएको छ। प्रतिवेदनमा लेखिएको छ, बिल बिजक जारी गर्ने, महसुल उठाउने जस्ता कार्यहरू समयमै नहुँदा महसुल बुझाउनु पर्ने ग्राहकलाई बहाना बनाउने र समयमै महसुल नतिर्ने स्थिति पैदा गरेकोमा मिलेमतो छैन भन्ने आधार देखिएन। यसका लागि जिम्मेवार पदाधिकारी उप छानबिन गरी आवश्यक कारवाही गर्न नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोलाई जिम्मेवारी दिन उपयुक्त देखिन्छ। यस्तै प्रतिवेदनमै लेखिएको छ, दैनिक खपत भएको डाटासहितको हिसाब नगरेको र तथ्य तथ्याङ्कको जगमा कानुन अनुसारको काम कारबाही नगरी सार्वजनिक रूपमा निर्माण भएको छविको बलमा काम कारबाही गर्न खोजेको देखिएको यस सम्बन्धमा विस्तृत अध्ययन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन उपयुक्त हुने। प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापतको बिजुली बिल नतिर्ने उद्योगहरूको लाइन काट्ने निर्णय गरेको थियो। यही निर्णय अनुसार कुलमानले विद्युत महसुल तिर्न बाँकी रहेका उद्योगहरूमा बिजुली काटिदिए। प्राधिकरणका अनुसार ती उद्योगबाट 6 अर्बभन्दा बढी बक्यौता उठ्न बाँकी छ। तर प्रचण्ड नेतृत्वको सरकारले गरेको निर्णयलाई कुलमानले कार्यान्वयन गरेको विषयमा उद्योगीहरू आक्रोशित भए र शक्ति केन्द्र धाउन थाले। एकाएक सरकार फेरिएर आफू प्रधानमन्त्री बनेपछि ओलीले व्यापारी र उद्योगीलाई समर्थन गर्दै आएका छन्, जबकि उद्योगी र प्राधिकरणबीच लामो समयदेखि विवाद चल्दै आएको छ। तर ओली प्रधानमन्त्री बनेपछि विद्युत काटिएका उद्योगमा लाइन जोड्न कुलमानलाई निर्देशन दिइयो, तर आएको निर्देशन उनले नमानेपछि ओली कुलमानसँग आक्रोशित छन्। यही आक्रोशका कारण कुलमानको पद ओली नेतृत्वको सरकारले खाइदिने खतरा बढेको छ।
उद्योगीहरू प्राधिकरणले पठाएको बिल अनुसारको रकम तिर्न नसक्ने भन्दै पैसा तिर्नुको साटो नेता र दलको ढोका चाहरिरहेका छन्। तर प्राधिकरण भने बक्यौता उठाएर छाड्ने अडान बोक्दै अदालतको फैसला, मन्त्री परिषदको निर्णय र विद्युत नियमन बोर्डको निर्णय देखाउँदै आएको छ। अर्बौं बक्यौता उठाउन छाडेर बिजुली नजोड्ने अडानमा बसेको कुलमानले सुरुमा सत्ताको दबाव पनि टेरेनन्। तर ओली प्रधानमन्त्री बनेपछि आएको दबावलाई चाहिँ कुलमानले थेग्न सकेनन् र आफैले लाइन काटेका उद्योगमा बिजुली जोडिदिए। सरकारले नै पदबाट गलत्याउने जोखिम देखेपछि लाइन जोडिदिएका कुलमानलाई त्यसपछि समेत जसरी भए पनि प्राधिकरणबाट खेदाउने दाउ अहिलेको सरकारले खोजिरहेको छ।
कहिले सुनिन्छ प्रमाण बिना किन राज महसुल उठाउन खोजेको? कहिले सुनिन्छ लाइन किन काटेको? यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिज्यूले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो। वा गजबको भाष्य। के यो कसको भाषा बोलिरहनु भएको छ? मलाई आश्चर्य लागिराख्यो। नेपाल विद्युत प्राधिकरणले 26 लाख ग्रास्त उपभोक्ता परिवारलाई निःशुल्क विद्युत वितरण गरिरहेको छ। 98% जनसङ्ख्याको विद्युतमा पहुँच पुगिरहेको छ। 2 रुपियाँ प्रति युनिट सिँचाइको निम्ति विद्युत प्रवाह गरिराखेको छ। म भन्छु लेखा समितिमा अहिले जे जस्ता बहसहरू भइराखेका छन् यो असान्दर्भिक छन्। समितिले एउटा निर्देशन गरेको छ, उपसमिति बनेर एउटा रिपोर्ट तयार भयो, त्यो रिपोर्टको आधारमा समितिले निर्देशन गर्यो अनि अदालतले आदेश गर्यो, विभिन्न सरकारले निर्देशन गर्यो। तर अहिले ती सबैलाई कार्यान्वयन गर्नुको साटो, त्यो कार्यान्वयनको लागि ताकेता जनाउनुको साटो त्यसलाई उल्ट्याउने गरेर जे बहस भइराखेको छ लेखा समितिमा, यो असान्दर्भिक छ, यो औचित्यहीन छ। विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूलाई बैठकमा फरक मत राखेको कारणले कारवाही गरियो र बर्खास्त गरियो। भनियो सरकारको आदेश पालन गरिएको छैन। कुन सरकारको आदेश पालन गर्न गरेको? सरकारले कुन लिखित आदेश हो? विद्युत प्राधिकरणको विनियमावली अनुसार सरकारले विद्युत प्राधिकरणलाई आदेश गर्न सक्छ, तर विद्युत प्राधिकरणलाई सरकारले कुन चाहिँ त्यो आदेश गर्यो र सदस्यहरूले कुन आदेश उल्लङ्घन गरे, या विद्युत प्राधिकरणको बोर्ड बैठकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राखेका हुन्, आफ्नो मत राखेका हुन्, यो कुराको निरूपण हुनुपर्छ कि पर्दैन? अनि विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुनै बोर्डका सदस्यहरूले, सञ्चालकहरूले फरक मत राखेकै आधारमा कारवाही गर्दै जाने हो भने लोकतन्त्रको सुशासनको योभन्दा ठुलो उपहास के हुन सक्छ सभामुख महोदय?
देशले चरम लोडसेडिङ भोगिरहेको बेला औद्योगिक तथा व्यापारिक क्षेत्रमा विद्युत कटौतीले पारेको असरलाई मध्यनजर गरेर डेडिकेटेड अर्थात् निर्बाध 24 घण्टा बिजुली आपूर्ति र ट्रङ्क लाइन अर्थात् दैनिक 6 घण्टा लोडसेडिङ हुँदा 20 घण्टा आपूर्तिबाट औद्योगिक, व्यापारी र गैर व्यापारिक ग्राहकहरूलाई निर्बाध रूपमा विद्युत आपूर्ति गर्ने व्यवस्था मिलाउने व्यवस्था गरिएको थियो। प्राधिकरणको महसुल सङ्कलन विनियमावली 2073 को 5/5 मा आपूर्ति हुने विद्युतको समय अवधि 20 घण्टा वा बढी तोकिएको हुँदा सोही विनियमावलीको आधारमा विद्युत आपूर्तिको मापदण्ड पुगेका औद्योगिक ग्राहकहरूबाट नियमानुसार थप महसुल उठाउन प्राधिकरणलाई निर्देशन दिने उल्लेख छ। तर यही बक्यौता उठाउन खोज्दा कुलमानको पद नै अहिले धरापमा परेको छ। बक्यौताको विषयमा उद्योगीहरूले प्राधिकरणबाट प्रयोगनी नभएको विद्युतको बिल पठाएको आरोप लगाएका छन्। तर कुलमानले उद्योगीले विद्युत बक्यौता विवाद झिक्न खोजेको भन्दै बिलमा चित्त नबुझे पुनरावलोकन गर्न समितिमा जान सक्ने व्यवस्था रहेको बताएका छन्। तर यस्तो हुँदा पनि पशुपति मुरारका बाहेकका कोही पनि उद्योगी नआएको तर विवाद झिकिरहेको कुलमानको दावी छ। तर कुलमानलाई साथ दिनुको सट्टा सरकारले व्यापारी र उद्योगीको पक्ष लिएको छ। प्रधानमन्त्री ओली, ऊर्जा मन्त्री दीपक खड्का लगायतले कुलमानको विरोध मात्र होइन, उनलाई नै प्राधिकरणको नेतृत्वबाट हटाउन खोजेका छन्। यसले कतै न कतै सरकार पनि व्यापारी र उद्योगीको प्रभाव वा प्रलोभनमा त परेन भन्ने आशंका बढाएको छ। तर जुन प्रलोभन र प्रभावको औँला सरकारमाथि उठेको छ त्यसलाई सरकारले चाहिँ कुलमानतिर तेर्स्याएको छ। कर होस् वा महसुल, यदि ठूलो रकम तिर्ने बेला आयो भने व्यापारी र उद्योगीले पहिलेबाटै सरकार, नेता र दल गुहार्ने चलन छ। यस्तोमा यो सरकारले कुलमानलाई प्राधिकरण र उद्योगीको विवाद लम्ब्याउन प्रयास गर्न खोजेको भन्दै प्राधिकरणको नेतृत्वबाट बाहिरिन बाध्य पार्न खोजिरहेको देखिन्छ। तर कुलमानको पक्षमा रहेको जनताको साथले सरकारले तत्काल निर्णय गर्न सक्ने स्थिति चाहिँ छैन। तथापि प्राधिकरणका दुई सञ्चालकलाई त फरक मत राखेकै भरमा स्पष्टीकरण सोधेर कारवाही हुँदा कुलमानमाथि पनि बर्सिन सरकारले धेरै समय लगाउने छाँट देखिँदैन। कुलमानले पनि आफैले लाइन काटेर भर्खरै लाइन जोडिएका उद्योगले बक्यौता नतिरे 60 दिनपछि विद्युत काटिदिने चेतावनी दिइरहेका छन्।
यसरी बाँकी बक्यौता हर हालतमा उठाउने अडानसहित सरकारलाई नै चुनौती दिइरहेका कुलमानको पद चाहिँ यति बेला धरापमा परेको छ। केवल पद धरापमा मात्र होइन, कुलमानलाई प्रधानमन्त्री ओलीसँग खटपटपछि अख्तियार, सीआईबी र राजस्व अनुसन्धान विभाग लगाउने निष्कर्षसहितको प्रतिवेदन संघीय संसदको सार्वजनिक लेखा समितिले तयार पारेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, कर होस् वा महसुल, यदि राज्यलाई ठूलो रकम तिर्ने बेला आयो भने त्यो तिर्नुको सट्टा व्यापारी र उद्योगीले नेता, दल र सरकार गुहार्छन्। यस्तोमा 6 अर्बभन्दा बढी बक्यौता तिर्न भन्दै प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले नतिर्ने उद्योगको लाइन काट्ने निर्णय गर्यो र कुलमानले पनि ती उद्योगका विद्युत काटिदिए। यसैबाट आक्रोशित व्यापारीले शक्ति केन्द्र धाए अनि काटिएको लाइन जोड्न लाई छाडे। तर त्यसमा पनि कुलमानले 60 दिनमा बक्यौता नतिरे लाइन काट्ने चेतावनी दिएपछि कुलमानसँग ओली आक्रोशित छन्। हुन त कुलमानमाथि ओलीको वक्रदृष्टि नयाँ होइन, तर यो पटक प्राधिकरण सञ्चालक समिति सदस्यद्वय भक्तबहादुर पुन र कपिल आचार्यलाई फरक मत राखेका कारण कारबाही गरेको सरकारले कुलमानलाई पनि जिम्मेवारीबाट हटाउने तयारी थालेको छ। कतिसम्म भने ओलीले त कुलमानलाई जिम्मेवारी हटाउने गरी मन्त्री दीपक खड्कालाई निर्देशन नै दिइसकेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि निर्माण अलपत्र परेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। तपाईले बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ भनेर सुनेको कति वर्ष भयो? पक्कै पनि 10-15 वर्ष त नाग्यो होला। अझ कतिपयलाई त निजगढमा विमानस्थल बनिसकेको होइन र भन्ने पनि लाग्न सक्छ। तर ढुक्क हुनुहोस्, 2051 सालबाटै निजगढमा बन्ने भनेर सधैँ चर्चामा आएको विमानस्थल निर्माणको कार्य केही भएको छैन। केहीको अर्थ केही पनि होइन भनेर बुझ्दा पनि हुन्छ, किनभने नदी खोलामा तटबन्ध, चार किल्ला घेर्ने, निजी जमिनको मुआब्जा वितरण जस्ता सामान्य काम बाहेक अन्य कुनै पनि काम भएकै छैन। रोचक त के छ भने विमानस्थल निर्माण पूर्व तयारीका नाममा चाहिँ 3 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। तर यसको निर्माण थाल्न सरकारले चासो नदेखाउँदा यो अझै अलपत्र बनेर बसेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। निजगढमा बन्ने भनिएको विमानस्थल निर्माण कार्य अझै अलपत्र। बजेटमा निजी साझेदारीमा निर्माण गर्ने घोषणा, तर काम सुस्त। प्रधानमन्त्रीले विमानस्थललाई चासो नदिएको स्थानीयको आरोप। सरकारले सुरक्षित हवाई उडान र विकासमा चासो नराख्दा विक्रमसम्म 2051 सालदेखि सुरु गर्ने भनिएको बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अझै अलपत्र छ। गत कार्तिक 23 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले निजगढ विमानस्थल निर्माण गर्ने निर्णय गरेसँगै विमानस्थल बन्ने बाटो खुले पनि विमानस्थल निर्माण गर्न अहिलेको सरकारले अग्रसरता देखाएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई चापलाई कम गर्न निजगढमा पनि अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न सरकारले काम सुरु गर्न खोजेको भए पनि यसले गति लिन सकेको छैन, जसका कारण यो अलपत्र परेको छ। चालु आर्थिक वर्षको बजेटमा निजगढ विमानस्थल निजी साझेदारीमा निर्माण गर्न लगानीको ढाँचा र पूर्व तयारी कार्य सम्पन्न गरिने भनिएको भए पनि 30 वर्षदेखि बन्ने चर्चामा रहेको विमानस्थल निर्माण कार्यले गति लिएको छैन। नदी खोलामा तटबन्ध, चार किला घेर्ने, निजी जमिनको मुआब्जा वितरण जस्ता ससाना काम बाहेक अन्य काममा सरकार अघि बढ्न सकेको छैन, जसका कारण विमानस्थल बन्ने क्षेत्र टाँगिया बस्तीका स्थानीयहरू विमानस्थल बन्ला कि नबन्ला भन्ने दुविधामा छन्।
हुर्क्या यही ठाउँमै बिहेबारी भयो, यही ठाउँमै अहिले मेरो 4-5 वटा त नातिहरू छ, हजुरआमा भइसक्यो हामी।
ए, त्यतिखेर सुनेको एयरपोर्ट बन्ने अहिलेसम्म?
अहिलेसम्म छैन। अनि अब पनि बन्छ भनेर के विश्वास त यहाँ? अब बन्छ, उठाउँछ उठाउँछ भनेर कति वर्ष, 25 वर्ष गइसक्यो, अनि अहिलेसम्म उठाएको छैन, बनेको छैन। अनि त्यहाँबाट कति विश्वास गर्नु त?
2079 साउन 26 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले हवाई पूर्वाधार विज्ञ वीरेन्द्र बहादुर देउजाको संयोजकत्वमा बनाएको विज्ञ टोलीले निजगढ विमानस्थल बनाउन सुझावसहितको प्रतिवेदन बुझाएको थियो। तर त्यसको 2 वर्ष बितिसक्दा पनि विमानस्थल बन्ला भन्नेमा स्थानीय आशावादी मात्रै छन्। यस्तोमा प्रारम्भिक कार्य भइसकेपछि अब चार किल्ला तोक्ने कार्यको थालनी गर्नुपर्ने देखिएको छ।
पूर्व तयारीको काम हामीले गरिराखेको थियौँ, जुनमा हामीले पसा खोला र बकैया खोलामा नदी नियन्त्रणको काम गर्यौँ। त्यसैगरी निर्माण क्षेत्रभित्र पर्ने नम्बरी जग्गामा रहेको बस्ती र जग्गा, काठगाउँमा रहेको जग्गा र घरटारा बोट बिरुवाहरूको मुआवजा वितरण गर्यौँ। सँगसँगै एयरपोर्ट मास्टर प्लान तथा DPR तयार पार्ने कामहरू पनि भइराखेको थियो। हालसम्म भएको कामहरू यी नै थियो। पछि हामीले चार किल्ला तोकिसकेपछि पनि फर्स्टमै पूर्व तयारीकै कामहरू गर्छौँ। चार किल्ला तोकिसकेपछि हामीले EIA गर्नुपर्छ र EIA भित्रै तपाईँको ट्याङ्गे बस्ती व्यवस्थापन, रुख कटान सम्बन्धी कार्यहरू सोही अन्तर्गत पर्छ र EIA को प्रतिवेदन आइसकेपछि हामीले सोही अनुसार नै अगाडि बढ्छौँ। अब पछिल्लो जब यो आयोजनाको निर्माण कार्य सब सुरु भयो, हामीले पूर्व तयारीको कामहरू गरिराखेकै सन्दर्भमा सर्वोच्चबाट फैसला आयो र सो अनुसार विज्ञ समूह गठन भई विज्ञ समूहबाट आएको प्रतिवेदन क्याबिनेटबाट पनि पर्यटन मन्त्रालयलाई सोही अनुसार अगाडि बढाउने भनेर निर्णय भएको छ र हामीले सोही अनुसार हामी काम अगाडि बढाइराखेको सन्दर्भमा सबभन्दा पहिला हामीले चार किल्ला तोकिनुपर्ने देखिन्छ। त्यसैले हामीले चार किल्ला तोकिनलाई माथिल्लो निकायहरूमा छलफल तथा पहल भइरहेको छ। चार किल्ला तोकिसकेपछि हामीले पूर्व तयारीको कामहरूमा जुट्छौँ। जसरी पूर्व तयारीको काममा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पार्ने र सोहीभित्र तपाईँको त्यहाँ भएको बस्तीको व्यवस्थापन, रुख कटान सम्बन्धी कार्यहरू अगाडि बढ्छ।
गत वर्ष भदौमा वीरगञ्ज पुगेका बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कार्य चाँडै अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको घोषणा गरेका थिए। तर उनको कार्यकालमा पनि खासै काम सुरु भएन। नागरिक उड्डयन प्राधिकरणले पनि यसअघि तयार गरेको वातावरण प्रभाव अध्ययन प्रतिवेदनलाई मान्यता नदिई विज्ञको सुझावको आधारमा पुनः वातावरण प्रभाव अध्ययन गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। उक्त आदेश अनुसार सरकारको निर्देशनमा गठित विज्ञहरूको टोलीले स्थलगत अध्ययन गरेर 2079 असोज 2 गते सरकारलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनले नेपालको बढ्दो हवाई ट्राफिक धान्न सक्ने पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको निष्कर्ष निकालेको थियो। तर अहिलेसम्म काम चाहिँ अघि बढ्न सकेको छैन। जबकि विमानस्थल निर्माण गर्न काठगाउँ ककरी लगायत 110 बिघा 3 कट्ठा नम्बरी जग्गा मध्ये 70 बिघा 19 कट्ठा 2 धुर जग्गा आयोजनाले आफ्नो स्वामित्वमा लिइसकेको छ, जसका लागि 47 करोड 76 लाख 10,297 रुपैयाँ मुआब्जा पनि दिइसकेको र विमानस्थल क्षेत्रमा बन्ने रुखको गणना भए पनि हालमा भने थप कार्य अघि बढ्न नसकेको आयोजना बताउँछ।
जग्गाको मुआवजा वितरणमा हामीले हालसम्म 47 करोड 76 लाख मुआवजा वितरण गरिसकेको अवस्था छ। सो बापत हामीले 70 बिघा 19 कट्ठा 2 धुर र 4 कनुवा प्राधिकरणको नाममा नामसारी भइसकेको छ। त्यसैगरी हामीले बकैया खोला र पसाहा खोलामा हालसम्म नदी नियन्त्रणको काममा भएको खर्च भनेको 40 करोड 68 लाख। त्यसैगरी फेन्सिङ हामीले गरेका छौँ। फेन्सिङमा हालसम्म भएको खर्च 3 करोड 93 लाख। यही नै मेजर कामहरू हामीले फेन्सिङको काम, रिभर ट्रेनिङको काम र मुआवजा वितरण गर्ने कामहरू आयोजना कार्यालयबाट भइराखेको थियो। अब सर्वोच्चको फैसलामा हालसम्म गरेका निर्णयहरू बदर गरिएको भन्ने कुरा आएको छ, लेखिएको छ। त्यसैले अब विज्ञ समूहले दिएको प्रतिवेदनको आधारमा हामीले चार किल्ला तोकिनुपर्छ। अब हामीले चार किल्ला तोकिसकेपछि फेरि काम अगाडि बढ्छ।
निजगढ विमानस्थल निर्माणको मुख्य समस्याको रूपमा रहँदै आएको बाराको राष्ट्रिय वन क्षेत्रभित्र बसोबास गरिरहेका टाँगिया बस्ती स्थानान्तरण पनि हो, जसमा 731 बिघा 14 कट्ठा क्षेत्रफलको वनको जमिनमा करिब 8000 जनसङ्ख्या बसोबास गर्दै आइरहेका छन्, जहाँ घरधुरीको संख्या 1476 छ। विमानस्थल निर्माणमा चाहिने कुल 11,875 बिघा क्षेत्रफल मध्ये पहिलो चरणका लागि 1900 हेक्टर अर्थात् 2850 बिघा वन क्षेत्रमा नम्बरिङ ट्यागिङ सुरु कार्यमा दुईवटा प्लट अर्थात् 191 हेक्टर वन क्षेत्रलाई नम्बर ट्यागिङ सम्पन्न गर्न 33% रुख र अन्य पोल साइजका रुख बिरुवा रहेको पाइएको वन कार्यालय बाराले जनाएको छ। यता विमानस्थल बनेपछि विभिन्न क्षेत्रका 20 लाख जनाले प्रत्यक्ष वा अप्रत्यक्ष रोजगारी पाउने र वार्षिक 25 अर्बभन्दा बढी जोगिने विज्ञहरू बताउँछन्।
प्रत्यक्ष अप्रत्यक्ष रोजगारी चाहिँ यो विमानस्थल पूर्ण रूपमा सञ्चालन भयो भने लगभग नेपालमा 20 लाख जनताले प्रत्यक्ष र अप्रत्यक्ष गरेर टुरिज्म सेक्टरमा रोजगारी पाउँछ।
विमानस्थलको चार किल्ला घेर्न 65 किलोमिटर लम्बाई तारबार सम्पन्न गर्न 4 करोड 43 लाख खर्च भइसकेको छ। यस्तै विमानस्थल छनौट कार्यसहित हालसम्म विमानस्थल निर्माण कार्यको पूर्व तयारीमै करिब 3 अर्ब खर्च भइसकेको छ। राष्ट्रिय गौरवको अर्को आयोजना काठमाडौँ निजगढ द्रुतमार्ग निर्माण सम्पन्न भएपछि काठमाडौँसँग निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थलको दूरी बढीमा 72.5 किलोमिटर मात्र हुनेछ। अन्तर्राष्ट्रिय स्तरको हाइवे मार्फत सङ्घीय राजधानी र पूर्व पश्चिम महेन्द्र राजमार्ग निजगढ सडक खण्डको दूरी 1 घण्टामा छोटिनेछ, जसको काम जोडतोडका साथ भइरहेको छ। तर अहिलेसम्म पनि निजगढ विमानस्थलको काम चाहिँ सुरु हुन सकेको छैन। तथापि काम सुरु भयो भने 5 वर्षमा सबै काम सकिने र हवाई उडान भर्न सकिने आयोजनाको दावी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता वार्षिक 92 लाख यात्रुलाई सेवा दिन पुग्ने भए पनि प्रत्येक वर्ष नेपालको हवाई यात्रुको चाप 10% बढिरहेको निजगढ विमानस्थलमा सरकारले चासो दिनुपर्ने स्थानीय बताउँछन्। तर प्रधानमन्त्री केपी शर्मा ओली निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भन्दा रेल सञ्चालनका नाममा आश्वासन बाँड्दै आएकाले निजगढवासी आक्रोशित छन्। यसतर्फ सरकारको ध्यान जाओस्। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, कामभन्दा हल्ला बढी हुने र काम चाहिँ कागजमै सीमित हुँदा बाराको निजगढमा बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थलको काम सुरु भएको छैन। अझैसम्म यो विमानस्थलको निर्माण कार्य कहिलेबाट सुरु हुन्छ भन्ने दुविधा कायमै छ। जबकि यो विमानस्थल समयमै बन्ने हो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने चाप कम हुन्थ्यो। विश्वका धेरै देशमा सहज हवाई उडान भर्ने र मुलुक आर्थिक समृद्धितर्फ तीव्र रूपमा अग्रसर हुने अवसर मिल्थ्यो। तर विडम्बना, निजगढ विमानस्थलको काम सुस्त होइन, सुरु नै भएको छैन भन्दा पनि फरक पर्दैन। तर निर्माण अगावै पूर्व तयारीका नाममा 3 अर्बभन्दा बढी चाहिँ सकिसकेको छ, जबकि अझै पनि यो अलपत्र छ। यस विषयतर्फ सबै सरोकारवाला निकायको ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।